मलाई कस्तो लाग्छ भनेपछि बरु यही टी सर्ट 2 वर्षसम्म लगाउँला होइन, अब आफू घरकोलाई खुसी राखौँ क्या। म त त्यहाँ बसेको होइन, वेट गर भयो, कार्ड दियो, वेट गर, केही छिन वेट गर भन्यो होइन, त्यहीँ निदाइदिइरह्यो भने साथी आयो अनि उठायो। अनि अब Hello guys, welcome back to my new vlog. आज डेली भ्लगको 18 दिन, इस्मे फुसु हजुरहरूलाई थाहै छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ अब रेडी भयो होइन, नुहाएर रेडी भयो। आज पनि गएको छ, आज सेकेन्ड दिन होइन गएको। अब अनि हिजो दिएको होमवर्क गर्नै छ क्या, मैले आएर राति आएर खाना खाएर सुतिहालेँ। अनि अब होमवर्क गर्नु पऱ्यो। भात बसाइरहेको छु, हिजोको मासु बाँकी थियो त्यो खाएर जान्छु। होमवर्क पनि गरियो। होमवर्क गर्दाखेरि त यस्तो निन्द्रा लागिरह भने कस्तो सुत्नेवाला। अब म यो होमवर्कलाई मेरो फाइलभित्र हाल्छु। फाइलभित्र हालेर झोलामा हालेर प्याक गर्छु, खाना खान्छु र अब गएको जान्छु। आज सेन्सामा त्यो अस्तिको दाइगाको गएको थियो नि त, त्यो गायकको बारेमा बुझ्छु। अनि वडा कार्यालय जान्छ my card लिन। आज काम छुट्टी राखिदिएको छ, सबै काम भ्याउनु पर्ने छ। अनि घर पैसा पनि पठाउनु पर्ने छ। तनाव छ गाइज। खाना खाएर अब गएको जाँदै हो। सब साथीहरू गइसक्यो, जहिले म एक्लै हुन्छु भने लास्टमा ढिला भएर, ढिला पनि भइसक्यो, म छिटो छिटो जानुपर्ने हुन्छ। लास्ट गर्मी छ आज त। म यहाँ my number card बनाउन आएको थिएँ होइन, अस्ति अब आएको थिएँ नि त यहीँ वडा कार्यालयमा। अनि अब त्यो कार्ड आउँछ, त्यो कार्ड लिएर आउनु अनि यहाँ हुन्छ भने होइन। अनि 1000 रुपियाँ, 1000 येन पनि लिएर आउनु भनेको थियो। अनि त्यो काम लिएँ, अब नयाँ जाइरो बनाइसकेँ। अनि त्यहाँ साथी पनि आएर रहेछ, उसको पनि मैले हेल्प गरेर उसको पनि बनाएँ। साइकल पार्क गरेर त्यहाँ बसेको होइन, वेट गर भयो, कार्ड दियो, वेट गर, केही छिन वेट गर भन्यो होइन, त्यहीँ निदाइदिइरह्यो भने साथी आयो अनि उठायो। अनि अब साइकल समातेर फेरि गइरहेको छु। अब यस्तै छ गाइज, निन्द्रामै चलिरह। अब त म जुत्ता सुत्या सुते हो कि स्कुल लागि सुत्या सुते। आजको दिन खान्जीको टेस्ट रहेछ गएकोमा होइन, मलाई थाहै थिएन क्या, मलाई थाहै थिएन। अब त्यो त पहिला पढाइसकेको हो नि त, त्यो यो समर भ्याकेसनभन्दा अगाडि पढाइसकेको थियो। अनि खान्जी टेस्ट लिन मात्र बाँकी थियो, सबै सकिसकेको थियो, सबै वारी भइसकेको थियो होइन। अब टेस्ट लिन मात्र बाँकी थियो। अब क्लासमा जान्छु, सबै प्र्याक्टिस गरिरहेको क्या, खान्जी प्र्याक्टिस गरिरहेको छ। टेस्ट हो र भने अँ टेस्ट हो रे ला, केही लेखेन क्या मैले त। त्यो टिक लाउने एक दुईवटा लेखेँ होला, अनि खान्जी लेख्न त एउटा आएन क्या। रेन्सु गरेको छैन, प्र्याक्टिसै गरेको छैन त कसरी आउँछ मलाई। त्यो त्यत्तिकै छोडेँ। अनि आज कसो नत्र अरू दिन 20मा 18 आइरहेको हुन्थ्यो, आज चाहिँ 10 पनि आउँदैन होला। अब घरमा पैसा पठाउने भनेको थिएँ, अब घरमा पैसा पठाउँ साथीलाई भनेको छु। अब यस्तो अब घरमा पनि पैसा नपठाए धेरै भएको थियो, कति 3-4 महिना भएको थियो। किनभने चाहिँ फी हालेँ, यहाँ फी हालेँ, अनि फी हाल्न सकेपछि अब युनिभर्सिटी जानलाई पैसा जम्मा गरेँ। अनि के थोरै पैसा जम्मा गरेर अब घर पठाएर मलाई कस्तो लाग्छ भनेपछि बरु यही टी सर्ट 2 वर्षसम्म लगाउँला होइन, अब आफू घरकोलाई खुसी राखौँ क्या। म त ठाउँमा छु नि त, म त केही नभए नि लगाइहाल्ला होइन। घरको मान्छेले त कहाँबाट लाउँछ त, ऋण पैसा छैन, आम्दानी छैन, अब मैले पठाएपछि त हो घरकोले पनि लाउने। त्यही भएर म त गरिहाल्ला होइन, तर घरकोलाई अलिक खुसी राखौँ भन्ने हो, खुसी राखौँ। त्यही भएर अब घरको लागि थोरै भए नि खुसी राखौँ न भन्ने हो, आफू त हुँला हुँला, आफू त गरौँला भन्ने हो। सो गाइज अब यस्तै छ परदेशी जीवन त हो, आज नभए भोलि खुसी होला भन्ने त्यही हो, त्यस्तैमा जान्छ दिन। स्ट्रगल। आजको दिन 6 बजिसक्यो मेरो, यहाँ त्यहाँ जाँदै भ्याउँदैमा दिन गइरह।